Hello, good morning everyone, it's me Pushpa Rai. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज म एकदमै बढी खुसी छु किनभने आज म माइती घर जाँदैछु है। माइती घर जाँदाखेरि चाहिँ सेलरोटी लिएर जानुपर्ने हुन्छ अरे है। यो चाहिँ मेरो हस्बेन्डले भन्नुभएको। त्यसैले मेरो हस्बेन्डले चाहिँ यहाँनिर सेलरोटी पोल्दै हुनुहुन्छ। आज म चाहिँ मेरो चारवटा नानीहरू लिएर माइती घर जाँदैछु। आज दिनभरिको भिडियो म तपाईँहरूलाई देखाउँछु ल। मेरो माइती घर पुगुन्जेलसम्मको भिडियो म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यहाँनिर चाहिँ मैदा छ, चामल छ, अनि त्यस पछाडि फापरको पिठो मिक्स गरेर बनाएको सेलरोटी हो है। मसलामा चाहिँ अरू केही पनि हालेनौँ हामीले, जिरा मात्रै हालेका छौँ है। सुकमेलहरू त थियो तर हामीले हालेनौँ, जिरा मात्रै हालेका छौँ होइन। यहाँनिर चाहिँ यसरी रोटी पाक्दैछ। यहाँनिर चाहिँ यो चाहिँ अब बिहानको लन्चको लागि हो यो चाहिँ है। दाल रेडी हुँदैछ। दालमा चाहिँ आलु र मटरको दाल बनाएको छु। खाना यता रेडी छ है। अब एकछिन पोलेर चाहिँ हामी सायद खाना खानुपर्ने हुन्छ होला, किनकि मेरो श्रीमान चाहिँ ड्युटी जानुपर्ने हुन्छ है। उहाँ चाहिँ हतार हतार, तर बिहानको लन्च चाहिँ मैले रेडी गरेको छु होइन। उहाँले चाहिँ अब यो पिठोहरू के भन्छ पिस्ने कामहरू अनि यो सबै बनाउने काम उहाँले गर्नुभएको छ। र अहिले पनि उहाँले फर्स्ट खाना खाइहालौँ न भनेको है, उहाँ चाहिँ मान्नुहुन्न। फर्स्ट म रोटी नै पोलिदिन्छु नि त भन्नुहुन्छ है। गर्छु भन्नेलाई नाइ भन्न पनि नमिल्ने है। अनि ओ वाउ, यस्तो दामी रोटी के, हरेक कुरामा पर्फेक्ट श्रीमान चाहिँ मैले पाएको हो है साथीहरू। तर भने है कहिलेकाहीँ चाहिँ अलिक इरी गर्नुहुन्छ क्या मलाई क्या। त्यो बेला चाहिँ फेरि दुनियाँमै सबैभन्दा रड्डी श्रीमान रहेछ भन्ने फिल हुन्छ क्या मलाई। तर लाग्छ नि त्यो कहिलेकाहीँ त्यो बढी इरी गरेको बेला चाहिँ होइन, त्यस्तो लाग्छ।
हजुरहरू भन्नुहोस् त, लाग्छ, हजुरहरूलाई लाग्दैन।
त्यस्तो लाग्छ। तर फेरि उहाँले के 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 गरेर उहाँले मन जितिहाल्नुहुन्छ क्या। अब उहाँमा त्यो गुण चाहिँ छ है। के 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 मतलब अब उहाँले मिठो, अब म रिसाएको थाहा पाएँ भने होइन, परिवारमा कुनै पनि मेम्बर रिसाएको, उहाँसँग चित्त दुखाएको कुराहरू उहाँले त्यो थाहा पाउनुभयो भने चाहिँ मिठो खानेकुराहरू बनाएर खुवाएर फकाउनुहुन्छ है। यस्तो दामी सेलरोटी भएको छ भनेपछि त आज त कति खुसी हो। अब माथि जाने हो, माइतमा जाने हो। ल हेर्नुहोस् पापा आमा, यो चाहिँ तपाईँको छोरीको सिप भनेर चाहिँ भन्ने हो है साथीहरू। तपाईँहरूको नि अब हस्बेन्डहरू त यस्तै हुनुहुन्छ होला, एकदम सहयोगी मनको होइन। मेरो श्रीमान चाहिँ कुकमा चाहिँ साँच्ची होला यति पर्फेक्ट हुनुहुन्छ है। यो कुराहरूमा चाहिँ फेरि एकदमै खुसी लाग्छ कि। ल हेर्नु ल है त, अब चाहिँ भने म माइततिर जाँदैछु मेरो चारजना बेबीहरू लिएर है। म चाहिँ चारजनाको आमा। ल कस्तो देख्छ हौ? ल। आज चाहिँ भने हामी सबैजना वाइटी वाइटी भएर गएको छौँ होइन। त्यसमध्येमा बिचमा हाम्रो रेड मिसिएको छ, दामी देखिरहेको छ, दामी।
अब चिज देखायो हामीलाई। मेरो मम्मीको मम्मी त मरिसक्नुभयो।
अँ, ल। माइत जाने बेलामा गाडी त पक्कै पनि पाउँदैनौँ, हामी हिँडेर जानुपर्ने हुन्छ र आफ्नो गाडी पनि छैन होइन। त्यो हुनाले गर्दा चारजना नानीहरू अगाडि गइसकेको छ। केटाकेटीहरू त झन् मौलो जानु भनेपछि एकदमै एक्साइटेड हुन्छन् र एकदमै खुसी भएर उनीहरू चाहिँ गइराखेको छ अगाडि अगाडि। र म चाहिँ मेरो यता थोरै भिडियो गरिदेऊ न, कस्तो देखिन्छ तिम्रोबाट। अनि जस्तो भए पनि हुन्छ, यता गरिदेऊ, म अहिले भरे तेर्सोले गर ल यसरी। म आउँछु ल, बोल्दै आउँछु। अनि तिमी भिडियो कि फोटो गरेको?
भिडियो।
ए, भिडियो गर ल, म सर्लक्क आउँछु ल, अनि जान्छु ल। ल।
स्टप भन्नु।
स्टार्ट। ओके, म उता गएको पनि खिचिदेऊ, अनि त्यसो गर्दाखेरि राम्रो हुन्छ। ल, अब चाहिँ भने हामी मेन रोड आइसक्यौँ। उफ, के गर्नु, मेन रोड भन्नु मात्रै छ। भनेको बेलामा गाडी पाउँदैन, गाडी नपाउँदाखेरि त सहर बजार नै ठिक छ कि हामीलाई त। के गर्नु, सहर बजार मात्रै मन पराएर नि भएन। होइन नानीहरू, के के छ खबर खबर तिमीहरूको? रमाइलो भइरहेछ मौलो जानु?
भइरह।
ओके, अरू कति कति पैसा तिरेर हाइकिङ भनेर जान्छन् है पुरा। अब हामी मौलो जाँदाखेरि त्यसै हाइकिङ भइहाल्छ नि, किन पैसा तिरेर जानु पर्यो? उफ, तर पुग्ने चाहिँ कहिले हो लाग्छ होला हामीलाई त। अब हिँड्ने बानी नै हरायो होइन, त्यो हुनाले गर्दाखेरि कम्तीमा पनि 1.5 घन्टा लाग्छ होला, तर हामी एकदम फास्ट हिँड्नुपर्ने हुन्छ, किनकि पानी छिटाउँदैछ। पानीले भेट्यो भने त्यो जस्तो नराम्रो केही पनि हुँदैन। सो हामी एकदम तुफान हिँडिरहेको छौँ ल गाइस। ठाउँ ठाउँको मेरो माइतसम्म पुग्दाखेरिको ठाउँ ठाउँको म भिडियो क्याप्चर गर्ने कोसिस गर्छु है। उफ, गाह्रो छ। उफ। अब म आफै टेम्पो किन्छु होला के, अनि टेम्पो किनेपछि चाहिँ होइन, ए टेम्पोमा चढेर गुटुङटुङ जानुपर्छ ल। ल नेक्स्ट इयर चाहिँ। ए कस्तो।
अन्त गाडी किन्ने नि।
अहिले चाहिँ भने हामी 10 मिनट जतिको बाटो चाहिँ हिँडिसक्यौँ है। छोरी दुई पछाडि आउँदैछ, छोरा ऊ अगाडि कुद्दैछ है। छोराहरू चाहिँ, किनकि यो दुईजना छोराहरू चाहिँ खासै भिडियोमा क्याप्चर हुनु मान्दैन। सो यस्तै छ है हाम्रो गाउँ चाहिँ, हेर्नुहोस् होला सबैजनाले। तपाईँहरूको गाउँ कस्तो छ? हाम्रो चाहिँ गाउँ यस्तै रहेको छ है। बुढेसकाल लागेपछि चस्मा पनि लाउनु पर्दो रहेछ है। साथीहरू, हामी छिटो छिटो हिँडिरहेको थियौँ होइन, पर्नु थाल्यो। सो हामी चाहिँ एकछिन ओत लाग्नु भनेर यो स्कुलतर्फ आयौँ है गाइस। अब एकछिन यहाँनिर ओत लाग्छौँ अनि मात्रै हामी जान्छौँ ल। ल, अहिले भने फेरि पानी रोकिएपछि चाहिँ हामी यहाँबाट निस्क्यौँ है। स्कुलबाट चाहिँ हामी चाहिँ अब निस्किँदैछौँ। अब बिचमा पानीले भेट्यो भने चाहिँ अब केही छैन। अब हामीले सबै त्यो वाटरप्रुफ ब्यागमा चाहिँ हाम्रो चेन्ज गर्ने कपडाहरू हामीले हालिसकेका छौँ र हामी यसरी अझै गोबरमा किल्च्याएर, हे प्रभु।
Go go go. हिँड। ब्याग माथि बोक भाइ। झन्डै अट्याक भयो है हामीमाथि चाहिँ होइन। डग पनि आएको थियो, रागा बच्चा केटाकेटी। ओ गड, पसल हिँड्दै है अब, पसल पसल। कहाँ गएको, कहाँ गएको बोले?
यही ठाउँमा हामी अस्ति आउने बेला।
हो। के खाने?
हामीबाट धेरै छ।
बिस्तारै चिप्लेर लड्छ है। अब उता टेक न। छैन, माथि झन् ठुलो छ, झन् ठुलो छ। म आउँछु। लु यता आइसकिसक्यो, यता गइसक्यो। लु जाम जाम जाम, पानी पर्यो, पानी पर्यो के, जाम। औ यता हेर, यता यता लिनुहोस् यता। दादासँग जाने? ल जाऊ।
हामी चाहिँ पानीको छेउमा बिसाउने एकछिन एक घन्टा।
घुमाउनु ला। अहिले पानीले गोद्यो भने पो त्यहाँबाट त फेरि जुका आउँछ नि यहाँ त। उफ, लगभग 1 घन्टा, लगभग 1.5 घन्टा भयो होला घरबाट हिँडेको चाहिँ। उफ, अब अझै आधी घन्टा जति हिँड्नुपर्छ है। एकदम गाह्रो भयो, गाह्रो भयो हिँड्नु। हिँड्ने बानी हराएछ क्या अरूभन्दा पनि। पानीले पानी झर्र पर्छ है, फेरि ओत लाग्यो, गाह्रो भएर चाहिँ साथीहरू एकदम गाह्रो भयो हिँड्नु चाहिँ। निस्किन्छ।
2 वर्षको बच्चा कहाँ हराएछ? यहाँ छ, यहाँ रहेछ, यहाँ छ, यहाँ छ, यहाँ।
छैन। अयो ल है त साथीहरू, अब चाहिँ भने म लगभग माइती घर आइपुग्न लागेँ भन्दा पनि हुन्छ है। कस्तो दामी छ नि त।
यत्रो कुरो ल्याएर पनि फोटो
हुन्छ हुन्छ। ल है त साथीहरू, अब चाहिँ भने लगभग म माइत घर आइपुग्न लागिसकेँ है। तर हिँड्नु अति गाह्रो रहेछ, हिँड्नु अति गाह्रो भयो। अब चाहिँ भने मेरो माइती घर आइपुगेँ। यो डिलको घर हो है। बाटो हेर्नु न, नानीहरू त कुदेर अघि गइसक्यो, म त सक्दिनँ हिँड्नु पनि। आइपुग्यो। ल यो चाहिँ मामाको घर हो। मिमी बेबे माथि घरमा बस्नुहुन्छ। हामी फर्स्ट मिमी बेबेलाई भेटौँ अनि आउँला है। ल हेलो भनाइ, माथि लाने। हेलो भनाइ,
यो उ त मेरो दादा पर्छ नि।
हेलो, यो मेरो कान्छा भनाइ, यो चाहिँ मेरो माइती घर। ल आइपुग्यो। सिधै जय भाउजू, सन्चै हुनुहुन्छ?
अस्ति नाम सोधेको
ए ए यता कोठा निस्केछ। ल है, यो चाहिँ मेरो माइती घर, मेरो माइती राजा घर है यो चाहिँ। ल ल लड्छ लड्छ, मन पर्यो। चिप्लेर फेरि दामी पो हुन्छ त, चिप्लिन्छ। ल ल माथि मिमी बेबे भेटौँ अनि त्यहाँबाट ल हामी माथि गएर आउँछौँ ल भाउजू।
दादा भनेको भाइ अस्ति नाम सोधेको थिएँ, खेल्दै खेल्दै के भाइ नाम भनेको दादा होइन भाइ दादा भनेको।
ल अब चाहिँ भने म यता यहाँ दाइको घरमा चाहिँ निस्क्यौँ मात्रै, भेटौँ मात्रै। अनि अब चाहिँ भने म मेरो पापा आमा भएको घरतिर जाँदैछु। यहाँनिर चाहिँ मेरो दाजु भाउजू बस्नुहुन्छ। ए ल ओहो, बिस्तारै हिँड्नु पऱ्यो, बिस्तारै बिस्तारै, घाउ भएन।
ल है त साथीहरू, अहिले चाहिँ भने म भाउजूलाई र भदैहरूलाई भेटिराखेर अब आमा पापा भएको ठाउँतिर म जाँदैछु साथीहरू। यो माथि देखिँदै गरेको चाहिँ मेरो काकाको घर हो। उहाँ चाहिँ अहिले सपरिवार हङकङतिर हुनुहुन्छ। र अब चाहिँ भने म आमा पापा भएको ठाउँमा पुग्न लागेँ। पापा आमा चाहिँ यो घरमा बस्नुहुन्छ। नानीहरू त अघि नै कुदिहाले है, म चाहिँ पछि पछि हिँड्दैछु। र अब यहाँनिर आमा पापा के गर्दै हुनुहुँदो रहेछ हेरौँ है त साथीहरू। ल यहाँ चाहिँ पापा यहीँ हुनुहुँदो रहेछ, आमा परबाट हेर्दै हुनुहुन्छ र पापा क्यारम बोर्ड खेल्दै हुँदो रहेछ। छेउमा गएर जय मसी पापा भने पापाले जय मसी भन्नुभयो। नातिलाई नमस्ते नाति भनेको नातिले नमस्ते अरे। अनि पापा र नाति क्यारम बोर्ड खेल्दै हुनुहुँदो रहेछ। यतिकैमा दुईजना दाजुभाइ पनि क्यारम बोर्ड खेल्नको लागि जोडिसकेको छ। र आमालाई आमा जय मसी भनेको जय मसी अरे, सन्चै हुनुहुन्छ भनेको सन्चै छु रे अरे। अनि हामी आएको देखेर एकदम खुसी भइरहेछ, प्राइम पनि एकदम खुसी भइरहेको छ है। र मेरो अब यस्तै छ है मेरो माइती घर चाहिँ होइन। अनि लुइसको चाहिँ पुरा ट्राउजरमा चाहिँ कुरो लागेको थियो नि त, अनि छोरी कुरो टिप ल भनेको थिएँ, हुन्छ भनेर गएर चेयरमा बसेर ऊ चाहिँ कुरो टिप्नु थाल्यो है। अनि म चाहिँ भित्र पसेँ। अब आमाले के गर्दै हुनुहुन्छ भनेर गएको, आमा ढोकामा चिया खानु आऊ भने के। अनि यत्तिकैमा आमासँग फेरि म चाहिँ बेडमा थ्याच्चै बसेँ र आमा यत्तिकैमा उभिएर चाहिँ हामी गफ गर्न थाल्यौँ है। अनि बिचरा मेरो आमा नि बुढी हुनुभयो। अब मेरो आमा नि 75 वर्ष पुग्नुभयो, पापा 85 वर्ष पुग्नुभयो। आमा र पापाको उमेर चाहिँ 10 वर्षको फरक छ है। अनि आमा हाँस्दै गफ गर्दै हुनुहुन्छ। अनि चिया खानु आऊ न भित्रै अरे के। अनि यो हामी चाहिँ, अनि म चाहिँ भित्र पसेँ। यो चाहिँ मेरो आमा पापाको किचन रहेको छ है। नानीहरू क्यारम बोर्ड खेल्न थालिहाल्यो है। अनि चाहिँ आमाले चाहिँ चिया खाऊ ल भन्दै ठुलो कप निकाल्नु भयो नि त। अन्त म चाहिँ नखाने, हामी त गर्मी भएको छ थाक्यौँ भनेर यसरी म चाहिँ बल्ल बल्ल आमा भेटेको है। अलिअलि दङ्गाए जस्तो नि अब गरेँ नि त होइन। अब आफ्नो जन्म दिने आमालाई त अब दङ्गाउन सकिन्छ नि त। अब बिचरा के गर्नु, माया लाग्छ हौ, बुढी हुनुभयो आमा, के गर्नु, जति नै छोराछोरी जन्मे पनि उही अन्तिममा भनेको उही बुढाबुढी ठिक्क हुने त रहेछ, जति नै छोराछोरी भए पनि के गर्नु र। पछि हाम्रो पनि पाला त्यही हो। र आमाले चाहिँ त्यसो भने जुस खाऊ न त, चिया नखाने हो भने भनेर यसरी फेन्टा हामीलाई सारेर दिनुभयो। अनि आमा एकदमै खुसी हुनुहुन्छ नाता नातिनीहरू देखेर होइन। अनि त्यहाँ सारेर दिँदैछ नि टक्क लुइसेन यस्तो बाटो छ क्या, ए प्राइमलाई भन्दै दिँदो रहेछ क्या। अनि बाहिर रेडियो बजिरहेको थियो कि, अनि त्यो भएकोले गर्दा चाहिँ अब कपिराइट पर्छ भनेर चाहिँ मैले चाहिँ यसरी भोइस ओभर गरिरहेको छु है। र दाजुभाइ चाहिँ जुस खाइसकेपछि चेस खेल्ने रे भनेर चेस खेल्न थाल्यो है। अब क्यारम बोर्ड अब रात पनि परिसकेको थियो नि त, अन्त उनीहरूले क्यारम बोर्ड छोडेर चेस खेल्न थालिसक्यो दाजुभाइ चाहिँ। र म चाहिँ यसो किचनतिर पसेको होइन ठ्याक्क। अनि आमाले चाहिँ आगो बालेर बेलुकाको खाना बसाउनको लागि यहाँ पानी बसाउँदै हुनुहुँदो रहेछ। र मैले पनि मासु काट्न थालेँ, सुँगुरको मासु है। पापासँग गफ गर्दै सुँगुरको मासु काट्न थालेँ होइन। अनि यो हतियार चाहिँ खुकुरी चाहिँ अलिक भुत्ते भुत्ते रहेछ क्या। अन्त यो त मासु काट्दैन रहेछ, यो सुकेको मासु काट्दैन रहेछ पापा, हतियार अलिक उदाउनु पर्ने रहेछ भन्दै पापालाई खुकुरी देखाउँदै म चाहिँ मासु काट्न थालेँ।
बिचरा अब एक छाक होइन, आउँदाखेरि एक दिन आउँदाखेरि आफ्नै हातले पकाएर आमा पापालाई खुवाइदिनु पऱ्यो भनेर म पनि आमा पापा आमालाई हेल्प गर्न थालेँ नि त होइन। बल्ल बल्ल माइत आएको, अब आमालाई नि अब हेल्प गरौँ न भन्ने लागेर है। अब यत्तिकै बसिरहनु अब मनले पनि दिँदैन नि त होइन। अन्त मैले मासु पनि काटिसकेँ र आमाले खाना पनि बसाइसक्नु भएको छ। र बाहिर निस्किँदा त दुई छोरी फोन हेरेर बसिरहेको रहेछ र छोरा दुईले चाहिँ क्राइम बोर्ड खेलिसकेको अरे। अब हामी क्राइम बोर्ड नखेल्ने अब भन्दै अनि फेरि म किचनतर्फ लागेँ। पापा यसरी बसिराख्नु भएको छ, ज्वाइँ आएर गफ गर्दै हुनुहुन्छ। पापा एकदम खुसी हुनुहुन्छ, हेर्नु न हाँसेको। र है अब चाहिँ भने हामीले बेलुकाको खाना खान थाल्यौँ। नानीहरू चाहिँ बाहिरको कोठामा ल्याएर यसरी राखेर खाँदैछ। मैले चाहिँ सुँगुरको मासुमा चाहिँ सुप हालेँ अनि आलु छाना भुटेको थिएँ है, आलुको चाहिँ सब्जी। र भित्र चाहिँ किचनमा सासू ससुरा र ठुलो छोरी बसेर खाना खाँदै हुनुहुन्छ। र हामीले खाना खाइसकेपछि यहाँ आमाले तातुन तुतुन गर्दै हुनुहुन्छ। साथीहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। Bye bye.